युट्युबले चाहिँ हामीलाई 1000 भ्युजको कति रुपियाँ दिन्छ है त, यहाँ हेरौँ है त। यहाँ हेर्न सक्नुहुन्छ यो मेरो भिडियो रहेको छ, यसमा चाहिँ 1000 भ्युज छन्। अनि यसले गर्दाखेरि मेरो 148 वाच आवर्स पुरा भएको छ टाइम, 1000 लगभग 1070 भ्युज आएको छ। र यहाँ तल हेर्न सक्नुहुन्छ अब यो युट्युब रिकमेन्डेसनबाट नै धेरै आएको छन् भ्युजहरू। र यो छ अब 1000 भ्युज छन्, लगभग 1000 नै भ्युज नै हो होइन। अब 1000 भ्युज हो, 1070 छ, जसमा यहाँ वाच टाइम हेर्न सक्नुहुन्छ सब्सक्राइबर 6वटा बढेको छ। र अर्निङ कति भएको छ यहाँ हेर्नुहोस् है, अर्निङ जम्मा $0.08 मात्रै भएको छ। यहाँ जस्तै म यसमा क्लिक गरेर देखाउँछु भनेपछि तपाईँ यहाँ हेर्नुहोला $0.08 मात्रै भएको छ। 2 डेज प्रोसेसिङ भनेको छ, 2 दिनको जोडिएको छैन, तर 2 दिनको जोडिए पनि लगभग 0.08 अथवा 0.09 बराबर जति नै हुन्छ, योभन्दा बढी हुँदैन। एकदम यहाँ हेर्न सक्नुहुन्छ $0.08 मात्रै दिएको छ होइन। त्यसपछि यो म तपाईँलाई यहाँ रिचमा लगेर देखाउँछु। यहाँ रिचमा तपाईँले हेर्न सक्नुहुन्छ 8000मा पुगेको रहेछ, 8.7 इम्प्रेसन क्लिक थ्रु रेट 1000 र यो 716 चाहिँ युनिक भ्युवरहरू रहेछन्। र त्यसपछि यहाँ इन्गेजमेन्टमा जान्छु म। इन्गेजमेन्टमा गइसकेपछि हेर्नु 8 मिनट 20 सेकेन्डको एभरेज भ्यू ड्युरेसन छ। भन्नुको मतलब धेरैजसो भ्युवरहरूले चाहिँ 8 मिनट 20 सेकेन्डभन्दा माथि नै हेरेका छन् होइन। अब यति हेर्दा पनि यो भिडियो लगभग कति, यो एजुकेसन क्याटेगोरीको च्यानल हो है त, अन्य क्याटेगोरीको च्यानलमा फरक पर्छ, तर लगभग एजुकेसन क्याटेगोरीको च्यानल अहिले यो लगभग 30-40 मिनटको भिडियो छ। 30-40 मिनटको भिडियोमा मैले डबल एड्स लगाएको छु होइन, मिड रोल एडबाट पनि लगभग अरू क्याटेगोरीको बराबर नै लगभग हुन्छ कि। मिड रोल एडमा चाहिँ अब बिचबिचमा धेरैवटा एडहरू चल्छन्, अब युट्युबले चलाउन सक्छ होइन, अब त्यही हुन्छ। तर अरू क्याटेगोरीको च्यानल र यो एजुकेसन क्याटेगोरीको च्यानलमा अलिकति कम हुन्छ, तर यसको मिड रोल एड लगाउने हो भने चाहिँ अरू क्याटेगोरीको लगभग बराबर नै पुग्छ। तर अलिकति अरू अर्निङ क्याटेगोरीको, अरू फाइनेन्स रिलेटेड क्याटेगोरीको भन्दा पनि यसमा चाहिँ अलिकति कम हुन्छ होइन। विश्वको इतिहास भन्ने चाहिँ यो रहेको थियो एजुकेसन क्याटेगोरीको च्यानल, र यसमा चाहिँ जम्मा $0.08 बनेको छ, एकदम लो हो यो चाहिँ होइन। अब यो यति अर्निङ हुँदो रहेछ भन्ने कुरा बुझ्नु होला तपाईँले पनि। अनि त्यसपछि म तपाईँलाई जिरो पोइन्ट अब यति अर्निङ भएपछि अब जस्तै म तपाईँलाई यहाँ रेभेन्यू सेक्सनमा अलिकति राम्ररी देखाउँछु है त तपाईँलाई। यहाँ हेर्न सक्नुहुन्छ यो वाच पेज एडबाट नै आएको छ। अनि यहाँ एक के भ्युजमा चाहिँ जम्मा चाहिँ अब इम्प्रेसन एक के भ्युजमा चाहिँ $0.08 मात्रै दिएको छ। यहाँ डिस्प्ले एड यी सबै एड्सहरू आएका छन्, तर जम्मा सिपिएम एडभर्टाइजर सिपिएम चाहिँ जम्मा $0.26 मात्रै रहेको छ है त। म तपाईँलाई यहाँ देखाउँछु एउटा उमा है त। यहाँ चाहिँ वाच पेज एड यो होल देखाएको छु मैले पुरैको। यहाँ चाहिँ 0.1 के भ्युजमा चाहिँ $0.30 चाहिँ सिपिएम भनेको चाहिँ, अब यो सिपिएम भनेको चाहिँ कस्ट पर मिल हो, जसमा चाहिँ एक के भ्युजमा चाहिँ मेरो $0.35 बनेको रहेछ होइन। अब यति बनेको रहेछ। तर अब अर्निङ च्यानल हेर्ने हो भने चाहिँ खासमा एजुकेसन च्यानलमा पनि $1 भन्दा माथि नै हुनुपर्ने हो, तर अर्निङ च्यानलमा त माथि नै हुन्छ, $1 भन्दा माथि नै हुन्छ। तर योमा पनि कम भयो, योमा कम तर किन भयो भन्ने कुरा हुन्छ। तर पनि एजुकेसन च्यानलमा धेरै एड्सहरू चल्छन् होइन, मान्छेले धेरै हेर्छन्, धेरै इन्ट्रेस्ट दिन्छन् नि त, सो त्यही भएर धेरै पनि हुनपर्थ्यो। यहाँ जस्तै यो अर्निङ भयो र जम्मा चाहिँ $0.35 1000 भ्युजमा $0.35 एभरेजमा होलमा गर्दाखेरि यति सिपिएम रहेको छ। र यहाँ अर्निङ एडहरू डिस्प्ले स्किपेबल यिनीहरू एडबाट अर्निङ भइरहेको छ। र चाहिँ यो सिपिएम चाहिँ एकदम लो रहेको छ है त। यो सिपिएम भनेको जस्तै एक के भ्युजमा चाहिँ 0.35 दिइरहेको छ, 2 डेज प्रोसेसिङ छ। अगाडि त अलिकति कम थियो भनेपछि अहिले चाहिँ एक के भ्युजमा चाहिँ $0.35 मात्रै दिइरहेको छ है त युट्युबले। यसरी हुन्छ। तपाईँको कुन क्याटेगोरीको च्यानल छ र त्यही अनुसार कति अर्निङ हुन्छ भन्ने थाहा हुन्छ। तपाईँ कुन क्याटेगोरीको चाहिँ च्यानल छ भन्नुहोला र कति अर्निङ हुन्छ तल कमेन्टमा लेख्नुहोला।